एउटा प्लेनमा 900 जना बोकेर एउटा पाइलटले सबैलाई गरेर आकाशमा उड्दै लिएर ठाउँमा पुऱ्याइदिन्छ।
पाइलट त अब प्रधानमन्त्री केपी शर्मा ओली हुन् नि अहिले, होइन?
झोले होली
त्यत्रो अहिले ट्रेनै आइसक्यो हिजोदेखि त म झोले हो भनेर तपाईँले पनि त सेयर गर्नुभयो होला नि त्यो थिम पोस्टरहरू।
होइन त्यो है, मैले बडा राम्रो नाम रच्याएर छ, नेकेपी ए झोले भन्ने पार्टीको स्थापना भएछ।
नेकपा झोले बनाए भइगयो नि एमाले हटाएर भन्ने एक थरीको आइरहेछ डिमान्ड।
पर्दैन, नेकेपी ए झोले, नेपाल खड्ग प्रसाद गिरी एकीकृत झोलाभरिले झोले ए झोले एकीकृत झोले जम्मै एकै ठाउँ आए पछाडि एकीकृत भन्न पाइएन।
अब त झोले भन्न मिल्यो होइन?
एकीकृत अब त पार्टी नै ए झोले, नेकेपी ए झोले, नेकपा एमाले होइन,
तपाईँ चाहिँ झोले होइन त्यसो भए?
नेकेपी ए झोले।
तपाईँ झोले होइन?
अब त अर्काले जे भन्छ भन्नुहोस् त, मेरो लागि त मैले प्रयोग गर्नुपर्ने शब्द होइन, म झोले होइन।
होइन, त्यो झोलामा चाहिँ के बोक्दा रहेछन्?
त्यो झोलामा कम्बोडिया लाने पैसा, कम्बोडिया लाने पैसा, पोखरा एयरपोर्टको पैसा, भैरवा एयरपोर्टको पैसा, यति होल्डिङ्सको पैसा, पानी ट्याङ्कीमा राखेका पैसा, आठाना बेचिया पैसा, 70 करोड मागेका पैसा, केटाहरूलाई खाना ल्याएर माग्दाखेरिको खर्च, ठोक्ने बास्नेले मागेका खर्च, के ठोक्ने बस्नेले मागेका पैसा, जापानिज अधिकारीले खाएको घुस, बतासे भट्टराईले उडाएको रकम, त्यो झोला हाल्ने त्यही त हो नि।
म झोले हो भनेपछि त झोला बोक्ने झोले होला।
झोला
होइन, जनताको दुःख कथा व्यथाहरू बोकेको छु त्यो झोलामा भन्छन् प्रधानमन्त्री ओली।
ट्रकै हुन्, ट्रकै यिनीहरू झोले होइन, यिनीहरू ट्रकै हुन्, ट्रकै। क्या अरब झोला हटाउँछ,
तर जनताको दुःख कथा व्यथाहरू चाहिँ त्यही झोलामा बोकेका छौँ भन्छन् नि प्रधानमन्त्री ओलीदेखि सबै नेताहरूले।
व्यापक बोकेका छन्। बद्रा त्यो मर्दन भाइलाई घर लबै बोदियो, 10 लाख हालिदियो, ज्यानमा र जलाले दुईजना मारिदियो, हेलिकप्टरमा लिएर गएर लासै बुझाइदियो, लासै बुझाइदियो। उद्योग धन्दा गरे मान्छेमा त्यो जनता छोराका घर लाइन काटिदियो, उद्योगपतिका घर लिएर गएर पैसा मिना गराइदियो। के गर्नु?
खुसी भएका छन् कार्यकर्ताहरू, ट्रेन चलाएका छन्, म झोले हुँ भनेर गर्व गरेका छन्, तपाईँलाई किन आपत्ति भन्ने कुरा होला नि त फेरि।
गरून् न भने कस्तो कुरो भने उनीहरूले गरून् न, मलाई सिङ्गो पार्टी नै आपत्ति भएपछि मेरो आपत्ति अर्थ होइन नि त। फेरि म ती केटाहरूले त्यसो गर्यो भने आपत्ति हो र? यो देशमा बहुदलीय व्यवस्था आए पछाडि विकासै भएन, के पनि भएन भनेर गाली गर्ने उफ्रेर हिँडेको मान्छे हो र म? त्यही विकास यतिले हुन्थ्यो, यति समयभित्र हुन्थ्यो, त्यति समयभित्र नि गरेन, यति पैसाले नि गरेन, बाँकी रहेको किन खाइस्? यो मेरो सवाल। 17 अरबको मेलम्ची 34 अरबमा बनाएको भए पनि मलाई आपत्ति थिएन, पानी आउनु पर्थ्यो। 72मा पानी पनि आएन, मेरो आपत्ति। 80 सालमा फास्ट्र्याक बनिसक्नु पर्थ्यो, 2 अरबको प्रोजेक्ट 4 अरब, 2 खरबको प्रोजेक्ट 4 खरब जाने भयो, 85मा नि नआउने भयो, यसको लागि आपत्ति।
त्यो त रेल आएन, घर घरमा पानी, घर घरमा ग्यास आएन।
मलाई आपत्ति। काठमाडौँका यी होइन, यो पहिरो लडेर त्यो प्लेनमा जानुहोस् तपाईँले, माथिबाट फोटो खिच्नुहोस् होइन, अनि ऊ त्यो मेलम्चीको पहिला बगाएको ठाउँ छ नि त, मेलम्ची बगाएको ठाउँ, पहिरो लडेको ठाउँको त्यो बाढीले आएर बगर, त्यो बगर, त्यो माथि हेलिकप्टरबाट हेर्दाखेरिको त्यो बगर र यो काठमाडौँ सहर उस्तै छ।
पानी परेपछि बन्द हुने ठाउँ भन्नु न।
मेलम्चीको रहे बगर र काठमाडौँको सहर उस्तै छ। माथि एयरपोर्टबाट हेर्दा पहिरो लडेर ऊ जाम भएको ऊ जस्तो, जम्मै ढुङ्गै ढुङ्गा थुप्रिया ठाउँ जस्तो छ। हेर्नुहोस् है, विश्वका सहरहरू कस्ता छन्? टक्क खुल्ला क्षेत्र, स्ट्रेट बाटाहरू, अनि त्यस पछाडि गएर एकनास घरहरू, अनि लामो लामो समयसम्म गाडीमा सर्र गएर गएका त्यस्ता ठाउँहरू छन्। त्योभन्दा राम्रो ठाउँ, 10 घन्टा घाम लाग्ने ठाउँ, वातावरण not more than 32, अहिले 32 भन्दा माथितिर गएको त ए ढलान तातेर गएको, पिच तातेर गएको त हो नि, not more than 32, अनि not less than -2 जस्तो काठमाडौँ, दिनको 10 घन्टा जहिले पनि घाम लाग्ने त्यो सहर पहिरो लडे जस्तो बनाएर अनि मैले गरेँ भन्ने, अनि मैले विकासको समर्थन गर्नुपर्ने। मेरो गाउँमा बाटो 30 करोडको पिच, मलाई आपत्ति छैन, मेरो गाउँमा 30 करोड रुपियाँ लगानी भयो, बाटो बनाऊ, पिच भयो, मेरो लागि बढी हो र त्यो होइन नि। तर मैले 100वटा बस यहाँ रिजर्भ नगरेदेखि त्यहाँको वडाध्यक्षले 1100 भोट लिएर आएर चुनाव जित्दैन हो। उपभोक्ता छैन, खर्च किन गरे हो भन्न खोजे मैले त्यो।
होइन, जस्तो बोधराज सर, तपाईँले अघि शीर्ष नेताहरूले म झोले हुँ भन्दै गर्दा त्यो झोलामा के बोकेको छ भन्दा पोल खोलिदिनु भयो। त्यो सामान्य कार्यकर्ता जसले एक रुपियाँ पनि कहीँबाट पाउँदैन, नेताको आसेपासे पनि छैन, तर त्यसले पनि गर्वका साथ म झोले हुँ भनेर सेयर गरिरहेछ। त्यो सामान्य मान्छेको झोलाभित्र चाहिँ के छ खुलाइदिनुहोस् न आज।
त्यो त यस्तो छ, त्यो दाइ मलाई जागिर लगाइदिनु है भनेको छ त्यसले। यो मान्छे पदा पुग्यो भनेदेखि मैले जागिर खान पाउला र मलाई सजिलो होला भन्ने आश गरेको छ त्यसले। अनि त्यो झोला एउटा हालिदिँदाखेरि बोल्ने ठाउँ बाँकी रहन्छ नि त। म पनि तपाईँको हो झोले भनेर लेखाएको छु नि त दाइ, म पनि त झोले हो नि भन्न त पाएँ नि त। म पनि झोले हो दाइ भन्न त पायो हो। तपाईँ हामी उस्तै हो उस्तै हो भनेर भने जस्तै त हो नि। त्यो झोले भन्न पाइन्छ भनेर भने हो, मलाई थाहा छैन भने। तपाईँले अब जति भन्नु 28 लाख भोट लिएर आयो नेकपा एमाले, झन्डै झन्डै 28 लाख भोट लिएर आयो नेपाली काङ्ग्रेसले, होइन? त्यो झोले पार्टीको 3 लाख र यो आर्जुको प्याउ पार्टीको होइन शरणार्थी राणाको पार्टीका 3 लाख कार्यकर्ता, यी फटा डाका जति जम्मै त्यति मात्रै हुन् क्या। बाँकीका 24 लाख छन् नि। चुनाव आयो भने पनि गोरु गोजीको बरु 20 रुपियाँ खर्च गरे होलान्, 10 रुपियाँ पार्टीको खाएका छैनन्। जागिर माग्न जाँदैनन् तिनीहरू, आफ्नो खेता खेती गर्छन्, काम गर्छन्, बस उनीहरू एमाले हुन्, सूर्यमा छाप लाउँछन्।
हजुरबाउ एमाले, बाउ एमाले, आफू एमाले पनि।
त्यो पनि होइन, त्यो नि होइन। गाउँघरमा जम्मै मिलेर बसेका ठाउँ एकै ठाउँ छन्, एमालेहरूको ग्रुपमा छ, त्यसबाट वडाध्यक्ष हुन्छन्। एमाले नेतालाई भनेर हुन्छ, के गरेर हुन्छ, त्यो गाउँको काम पनि गर्छन्। काङ्ग्रेसमा पनि त्यस्तै मान्छे छन्, नखाइकन पनि गर्नुपर्ने। अहिले पछिल्लो चरणमा यी झोलेहरूको 3 लाख जम्मा भए पछाडि चाहिँ ती सबै परिष्कृत भए, ती पछि हटे, ठेकदारसहित काठमाडौँ बढ्ने, अनि ल्यान्ड क्रुजर चढेर जाने, 5 करोड 10 करोड रुपियाँ पैसा थमाइदिने, टिकट समाइदिने, अनि यो झोले हामी झोले हो, झोलेले झोलेलाई भोट हाल भने पछाडि बिचरा त्यसले झोलेलाई आफ्नो पार्टी भनेर बसिया छ, नहाली भएन। अनि हाम्रोलाई भनेर हाल्दाखेरि होइन, काकालाई भन्दा हाल्दा डाकालाई पऱ्यो, होइन, हाम्रो भने चाम्रो पऱ्यो, अनि भ्रष्टाचारले दिनु पऱ्यो, नदे अर्कालाई दिन मन छैन, आफ्नो डाका हो, थाहा छ, थाहा हुँदा डाकै भए पनि आफ्नै त हो नि। अब नजिकै बरु टाढाको मन्दिरभन्दा देउताभन्दा नजिकै भूत आफ्ना छिमेकी हुन्छन् भने पछाडि अनि यी भूतलाई भोट हाले, अब भूतले लुड्याउनु लुड्यायो कि
नजिकको भूत प्यारो हुन्छ। जस्तो झोले भएर भ्रष्टाचारीको झोला बोक्ने भन्दा जाँड खाएर भोला बोक्नेको इज्जत हुन्छ, विश्वास हुन्छ भन्छन्, हो त त्यसो भए?
एकदम एकदम। यो भ्रष्टाचारीको झोलेले, यो भ्रष्टाचारी झोले हो, यो स्वाभिमानी झोले होइन। यो झोले ओलीले लेखेको त्यो जुन स्ट्याटस छ नि, उनले माइला मुखियालाई इङ्गित गर्दै लेख्या हो, राजा ज्ञानेन्द्रलाई इङ्गित गरेर राख्या, कसैका दरबार के वंशाणुगतको झोले नहुनु भनेर, ऊ खुदका लागि मात्रै काम छ। जब उसको त्यो वर्ड, त्यो कम्बोडिया रिमाल, पान्ड्याकी पोखरेल, आठाने पौडेल, त्यो लेयरले हाल्न थाल नि, ती पनि झोलाको संरक्षणका निम्ति हाले। त्यहाँभन्दा तलतिर झरेका झोलेहरू, ती झोलेहरू तातो न भुत्लाका झोले, त्यो लेख्नु नै गलत थियो।
ए भनेपछि ज्ञानेन्द्रलाई च्यालेन्ज दिनको निम्ति म झोले हुँ भनेर त्यो सेयर गरे, क्याप्सन लेखे, अभियान चलाए।
च्यालेन्ज होइन भने त्यस्तो हुँदै होइन। सुन न, त्यो ज्ञानेन्द्रलाई च्यालेन्ज के पनि होइन। भएको के पहिला कुरो बुझ्नुहोस्। यो यथार्थमा भएको घटना 15 गते मान्छे बोलाएको खड्गप्रसाद गिरीले काठमाडौँमा कब्जा ठोक्नलाई होइन, काठमाडौँ कब्जा ठोक्नलाई मान्छे बोलाएको, 35देखि 40-50 हजार टिकट माग्ने कार्यकर्ता काठमाडौँभित्र छन्, 3500 जना जम्मा भएनन् गणतन्त्र गर्न।
काठमाडौँ कब्जा गर्ने भनेको नि मेन त।
राजेन्द्र ओलीको भिड रत्न पार्कमा थेगी नसक्नुभयो। त्यस पछाडि ती कार्यकर्ता भेट्न आए पछाडि तिमीहरू अस्ति किन नआएको, तैँले मान्छे किन नलाएको, कम्तीमा सोभियुको सभापति, सचिव, कोषाध्यक्ष, भाइटल पोस्टका भ्याउने जति, अनि महिला सङ्घका सङ्गठनका, अनि युथ फोर्सका, हो युथ फोर्सका केटाहरू जम्मै वडा कमिटीसम्म छ नि त युथ फोर्स।
उपत्यकै क्रियाशील सदस्य उपस्थित गरायो भयो भने त धेरै हुन्थ्यो होला नि।
उपत्यकाका क्रियाशील सदस्य छोडिदेऊ न, उपत्यकामा निर्वाचनमा भाग लिने, टिकट माग्दाखेरि कम्पिटिसन गर्ने, एउटा वडामा 5 जना, एउटा पदमा 5 जना दरले, त्यो हिसाब गर्दा नि के 30-40 हजार छ।
अह। उहुँ, उहुँ,
त्यति मान्छे आएन। अनि नआए पछाडि तिमीहरू किन नआएको भनेर कार्यकर्तालाई थर्कायो।
अह,
अस्ति मैले बोलाउँदा जुलसा नआउने, अहिले काम चाहिएर चाहिँ मेरा घर आउने भने पछाडि हुन्थ्यो नि बा, आउने भने त हो नि। साथीभाइलाई जाउँ भनौँ, ओलीले राम्रो गर भन्ने बित्तिकै ऊ झोले बोलो भन्छन्, बोलिसक्नै छैन बा, झोले भनिहाल्ने।
अह,
कतिजना झोले भनिया सुन्नु बा, गाह्रो भयो भनेपछि ए केटा हो तिमीहरूलाई चाहिँ गाह्रो भयो, उसो भए मै झोले भन्ने पछाडि झोल्यासँग त गर न केटा हो भनेर अनिलले या झोले
उहुँ। पृथ्वीनारायण शाहको त केही then छैन भनिसके प्रधानमन्त्रीले।
को त्यो त दिमाग खुस्के पछाडि जे पनि हुन्छ,
के को पृथ्वीवध? पृथ्वीनारायण शाहले केही गरेका छैनन्।
त्यो छोडिदिनु न।
आफ्नोभन्दा अरूको अस्तित्वै नस्वीकार्ने व्यक्ति नै देशको हितको निम्ति हुन्छ भन्ने आरोप आयो।
त्यो खड्गे गिरीले सुन्नु न, पृथ्वीनारायण शाहले पैसा उठाएर भने आन्दोलन गरेर जोडेको थियो।
उहुँ,
खड्गे गिरीले त्यहाँ एउटा सिलिन्डर उठाएको देखाएको छ नि तपाईँले, 100 करोड ख्वाप्प ख्वाप्प 100 करोड
उहुँ, उहुँ। प्रमाण छ भन्ने कुरा होला। फेरि अहिले कोही बाँकी राख्थेन नि विरोधीहरूलाई।
कसको प्रमाण छ भनेर तपाईँ प्रमाण खोज्नलाई न्यायालय हो तपाईँ, भ्रष्टाचार गर्ने प्रमाण के छ म देखाउँला, तपाईँलाई प्रमाण चाहियो भने पनि दिउँला, तर ज्यामितीय प्रमाण आउँछ,
अह, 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 अह,
अर्थमेटिकबाट आउँदैन, अल्जेब्राबाट आउँदैन, ज्योमेट्रीबाट आउँछ। अनि शैतान निवास 5.5 अरब आम कर्णालीमा बस्ने मुख्यमन्त्रीलाई यहाँ मुख्यमन्त्री निवास बनाउनु पर्छ, प्रमाण त्यही हो।
अह।
कर्णालीमा बस्नेलाई यहाँ लिएर आएर बस्ने ठाउँ बनाउनु पर्छ,
देख्नु भएन भैँसेपाटीमा त्यत्रो दरबार बनेको?
त्यो शैतान निवास,
अह।
भैँसेपाटीको शैतान निवास किन बनाए हो?
उहुँ,
अर्को मैले अहिले भने मेलम्ची 17 को 34 बनेर पानी आउनुपर्छ नि, 17 को 34 नबनेर 34 को 72 हुँदाखेरि पानी आउँदैन।
उहुँ,
यो भ्रष्टाचार, यो प्रमाण।
उहुँ,
2 वर्ष अगाडि बढ्न पर्ने त्यो काभ्रेमा जाने बाटो जम्मा 2 हप्तामा, 2 हप्ता 14 दिनमा पिच गरेर तल निस्किन सकिन्छ। वर्ल्ड वाइज त एकै दिने काम हो, मेरो देशको वातावरण हेर्दा जम्मा 14 दिनमा पिच गरेर पारी पुग्न सकिन्छ तल, त्यो धुलिखेलबाट तलसम्म 14 दिनमा। 4 वर्ष 14 दिनमा पनि जस्ताको तस्तै छ हो।
उहुँ,
त्यसको लागि त्यसले खायो। अनि त्यो खाने बेला त काम गर्ला ठेक्का त खड्ग प्रसाद गिरीले ल्याए होइन, त्यसलाई किन दोष लाइस् भन्नु होला।
उहुँ।
त्यसको निगरानी गर्ने हेडको
सरकार हो, प्रमुख हो, स्वाभाविक हो।
उही होइन। अनि त्यो सबैको जिम्मेवारी कसले लिनुपर्छ? खड्गे गिरीले।
त्यो त नलिने भनिसके नि, कर्मचारी सचिवहरूले भ्रष्टाचार गर्यो भने त्यसको मुख मन्त्री प्रधानमन्त्री कहाँ जेल जान्छ भन्ने भइसक्यो।
ठिक छ, कर्मचारी र त्यो ठेदारहरूले दिएको घुस नलिने हो भनेदेखि नि यिनले घुस नसमात्या भोलिपल्ट छ नि यो त 450 गुणा यो बढी ठेकदार र कर्मचारी पूजा गर्न योग्य हुन्छ।
अह, अह, अह। देख्नु भएन भिजिट भिसा त्यत्तिकै सेलाएको एयरपोर्टको सेटिङ?
त्यो त अब औपराङ्गिक माग राखिहाल्यो नि त्यहाँ, छान्नै नसकिने गरी।
अह। विपक्षी पनि मिलिसक्यो आएर।
न्यून भिजिबिलिटीलाई मात्रै हाल्दाखेरि
अह।
पूर्व गृहमन्त्रीहरू पनि तान्नुपर्छ, भिजिट भिसामा मान्छे उडाउनु थाले दिनदेखिको तान्नुपर्छ। विगत 10-11 वर्षदेखि मान्छेहरूले त्यो केसबाट पैसा कमाइरहेछन्।
उहुँ।
गृह मन्त्रालयको सबैभन्दा आम्दानीको स्रोतै त्यही हो, हाफ दिनको
50 लाख भनिदिनु न बुझ्ने भाषामा, होइन?
होइन, आधी करोड हाफ क होइन, आधी करोड त्यो हाफ क त्यो खाने।
हाफ अह,
अब अहिले कसले खान्छ त्यो आधी करोड रुपियाँ पैसा गिरिबन्धु ओलीलाई, व्हाइट बडी देउबालाई, अनि त्यस पछाडि गएर त्यो न्यून भिजिबिलिटीलाई अनि त्यो अध्यागमनको त्यसैलाई अनि अख्तियार आवश्यक परे अदालत सुद्धा पुर्याइन्छ।
अह,
एउटा भए त त्यो 5, 7 लाख 10 लाख आयो नि त, त्यो जग्गा दलालले बाँडेर खाने
यो झोले ट्रेन चाहिँ कतै मोदीको सिको गरेका हुन्, त्यो कुमको हाइट बराबर बनाउन खोजेका हो।
कसले
मोदीले पनि त म चौकीदार हुँ भनेर सेयर गरेका थिए नि त पोहोरतिर अस्तितिर। यता ओलीले पनि म झोले हुँ भनेर त्यस्तै पोस्टर थिम सेयर गरे।
त्यो पर्दैन। ओलीको एउटा कस्तो बानी छ भने नि, कसैले केही बोल्दै लिएर गयो भनेदेखि युट्युब हेरेर चलाइरहने हो, सुनिरहने हो, सुने पछाडि घतलाग्दो कुरो चित्तबुद्ध भयो भनेदेखि त्यसलाई कार्यक्रम राखेर प्रस्तुत गरिहाल्ने हो, झ्याला निस्किहाल्ने हो, भनिहाल्ने हो, होइन, बादलीमा निस्किहाल्ने हो, बोलिहाल्नुपर्छ उसलाई।
अह।
अर्को उसलाई गाली गऱ्यो भने त्यसको जवाब फर्काइहाल्नुपर्छ।
अह।
उसले कथा कहानी पढ्दै हेर्दै लिएर गयो भनेदेखि त्यो लिएर गएर अर्को प्रस्तुत गरिहाल्नुपर्छ। कसैले केही काम गरिहाल्यो भने गरिहाल्नुपर्छ, होइन? सबै नकारात्मक भन्नु हुँदैन। यो फटाले संरक्षण भ्रष्टाचारीको गरे हुनाले खड्ग प्रसादलाई गाली गर्नु परेको हो। नेतामा हुनपर्ने गुण त भएको मान्छे हो, गुण सीमा नाघे गुण बढी भएको हुनाले यसलाई गाली गर्नु पर्यो हो खड्ग प्रसाद गिरी।
होइन, अब कोही जनताहरू एमालेको झोले त खुलेरै भन्न पाइयो होइन, काङ्ग्रेसको भन्दा अलिअलि आपत्ति जनाउलान्, माओवादीको, रासोपाको, राप्रपाको भन्दा कोही अब राजाको झोले रैथी पनि भनिरहेछन्। अब तटस्थ जनता चाहिँ कसको पक्षमा, कसको झोला बोक्दा चाहिँ देश बन्न बदरा छ र अन्तिममा छौँ हामी।
जनताले यिनीहरूको झोला बोकेर हुँदैन, हुँदैन, राजाको बोकेर नै हुँदैन। अब सिस्टम एप्रोचको होइन, यो काम यो मितिमा यसरी हुन्छ भन्ने कुरो थाहा पाए पछाडि जुन विधि र पद्धतिलाई अवलम्बन गर्ने गरी विधि र पद्धतिको प्रकार जसले प्रस्तुत गर्छ त्यसलाई स्वीकार्यो भनेदेखि जसको झोला बोके पनि के फरक पर्दैन। तर अब माओवादीले नानीबाउ दाहालको झोला बोकेर झोले भनेर त्यो ढुङ्गा हान्न हिँडेर काम छैन। मुक्तिको छोराले मुक्ति दिन्छु भनेर मुक्तिको छोरा दिएका दिन टिको लाउनेको मात्रै उद्धार गर्ने हो त्यसले, अरूले गोलखाँड त्योबाट आश गर्नु हुँदैन, होइन, हुँदैन। शेरबहादुरले स्वास्नीको र छोराको सम्पत्तिदेखि सिवाय उसले अर्को देख्दैन, होइन। त्यसकारण सहन्छ, राम्रो गुण लाग्यो होला भनेर भन्नु, छेउमा गए खान पाए पैसा लिएर काम गरिदिन्छ त्यो गर्देला, त्योसँग आश गऱ्यो भने राज्य डुबो। ओली गफ लाउँछ काम गर्दैन। अब यसका गफ सुनेर घिउको लड्डु मनको लड्डु घिउसँग खाएर सुख पाउँदैन। नानीबाउ दाहालले कहाँ लिएर गएर छोडिदिन्छ भन्ने कुरो, बिचबाट कहाँ छोड्छ भन्ने कुरो थाहा छैन, होइन। त्यसले भनिहालेँ मैले, होइन, मुक्तिका छोराले मुक्तिको छोरा दिए दिएन, होइन, टिको लाउनेको मात्रै उद्धार गर्छ, अरू कसैलाई के पनि गर्दैन। यिनका पछि लाग्नु हुँदैन। सिस्टम एप्रोच खोजौँ र अर्को अब नेतृत्व त्यस्तो खाले खोज्यो भने खोजियो, सुध्रियो भने सिद्धि यिनीहरू।
राजावादीको आन्दोलन पश्चात हराउँदै जानुभयो, कता गायब हुनुभयो?
गायब भएको छैन, म घाममा ननिस्किया
किन सूर्यले पोल्छ भनेर हो?
हो है। राजावादीहरूले जनताको एजेन्डा नबोकेको, विशुद्ध राजा हो देश बचाऊ भनेर हिजोको जस्तो यिनले मन्दिर बनाएर मन्दिरमा राख्ने राजा खोजे हुनाले मलाई चाहिएन।
खोपीको देउता बनाउन खोज्दैछन् ज्ञानेन्द्रलाई शिरपेच लगाएर, होइन?
मन्दिर पूजा पूजा गरेर राखेर हुँदैन।
जनताको एजेन्डा।
समस्या हामीलाई व्यथिति राज्यमा अति छ, व्यथितिको अन्त्य गर्नुपर्ने शक्तिशाली व्यक्ति चाहिएको छ, व्यथितिको अन्त्य गर्ने व्यक्ति चाहिएको हो नि त हामीलाई, होइन। अनि त्यसपछि गएर त्यो व्यक्ति चाहिएको छ जोसँग अधिकार भएन भने त्यो व्यक्ति कसरी बाँकी रहन्छ, त्यो व्यथिति कसरी हटाउन सक्छ, होइन। गोठालो त लहर लिएको चाहियो त हामीलाई, होइन, त्यो हुन्छ। अनि अर्को कुरो के छ भनेदेखि ग्रासरुटको एजेन्डा अर्काले उठाइदिए नस्वीकार्ने, आफूले नउठाउने भनेपछि अनि त्यो भए पछाडि मलाई त्यसमा जाँगर चलेन।
होइन, जुन राजावादीको आन्दोलन अहिले जुन जुन कमान्डरहरू छन् नेतृत्व गरिरहेछन्, राजेन्द्र लिङदेन, कमल थापा, नवराज सुवेदीदेखि केशरबहादुर विष्टहरू, उनीहरूले जनताको एजेन्डा बोकेको छैन पछिल्लो समय त्यसो भए।
यी चारैजना मान्छेहरूको एउटा पनि काम छैन। कमल गाई थापा, राजेन्द्र ओली, अनि त्यो नवराज पूर्व पञ्च के पञ्चायत के आयोग छ के त्यो संरक्षण आयोग के भन्ने होइन, त्यो आयोग पञ्चको एकदम ऊ। अनि अर्को म इमान्दार हो, मेरो बाउ प्रधानमन्त्रीको छोरो, मलाई टिको लाएर प्रधानमन्त्री बनाउनु पर्छ भन्ने केशरबहादुर विष्ट। यी जनतासँग जोडिएकै छैनन् क्या। अब यसमा अलिकति भिड बोकेर आउन सक्ने भनेको राजेन्द्र ओली हो। राजेन्द्र ओली प्रत्यक्ष निर्वाचन जित्नलाई ओली चाहिन्छ, समानुपातिक भोट ल्याउनलाई राजा चाहिन्छ। त्यो बिचरालाई होइन, एउटा फुल अर्को फुल, कुन फुल रोजु म, एउटा जुन अर्को जुन, कुन एउटा जुन एउटा तारा, कुन तारा रोजु म भने जस्तो, त्यो गिदा भने जस्तो।
तर तपाईँले त्यो राजेन्द्र ओलीको ट्याग लगाउँदै गर्दा त्यो राजेन्द्र एकतिर ओली अर्कोतिर भयो होइन र? हेलिकप्टर चढेर भाग्न तयार हुन्नुहोस्, छुट दिन्छ भनेको होइन?
ए बाबा, त्यो दोहोरी खेल्दाखेरि छ नि, दाजु बहिनी नै दोहोरी खेलेर मजाले गीत गाउनु थाल्यो भने त्यो दोहोरीको बिचमा तिनीहरूको प्रेम सम्बन्धी गीत गाइराखेको छ भने नि, त्यो दाजु बहिनी भनेर त्यो बोलले कहिले पनि भन्दैन क्या। भुवन केसी र करिश्मा के हाम्रो के करिश्मा मानन्धर होइन, अर्को के करिश्मा केसी नै भयो होइन, होइन।
मानन्धर।
अनि अर्को हाम्रो श्री क्रिस्टी केसी,
सृष्टि केसी।
सृष्टि क्रिस्टी मैनाली भन्ने थियो नि पहिलाको होइन, केसी केसी लगायो भने त्यो केसी लगाए पछाडि हामीलाई त्यो केसी र केसी लाँदा यिनीहरू त दिदी बहिनी के खेले होला भन्ने फिल्म भने जस्तो लागेको थियो कि हुन्छ नि होइन। जस्तो कपुर खानदानमै कपुरै हिरो छ, कपुर नै हिरोनी हुँदाखेरि कस्तो कस्तो फिल्म हुन्छ नि, तर फिल्म हेर्दाखेरि त तपाईँले देख्नुहुन्छ नि त, त्यहाँ त पटकथा त बन्छ नि, त्यो कथावस्तुले मान्छ नि। हो, राजेन्द्र ओलीले मुख छोड्नु त्यही हो, हेलिकप्टर चढ ऊ गर। अब त्यहाँ फुटबल खेल्दाखेरि दुश्मन हुन् ती भने, दुश्मन हुन् ती खेलाडीहरूको जति चिनजान साथीभाइहरू जस्तो एउटा टिम नआइकन अर्को टिम बन्छ, तर एउटा टिमले अर्को टिमलाई हराउनलाई ज्यान फालेर लागेको देखिन्छ। ओहो, यिनीहरू त परस्पर विरोधी हुन् भन्छौँ हामी, तर उनीहरू त फुटबल खेलाडीहरू हुन् नि त। हो, त्यस्तै यो जम्मै राजेन्द्र ओलीको र उसको, ओली र ऊ यो फुटेको र बोलेको होइन।
तर
राजेन्द्र खड्की र राजेश हमाल भेटिने बित्तिकै बाङबुङ ठोक्या ठोकी गर्छन्। राजेश हमालले त भाँचिने गरी हिर्काइहाल्छ नि त राजेन्द्र खड्कीलाई राजेश हमालले,
टेबल सेयरिङ गर्छन् नि पर्दा बाहिर पछाडि त।
होइन? कस्तो कुरो गरे हो, त्यति त हो नि।
त्यो कथा पटकथाभन्दा बाहिर टेबल सेयरिङ हुन्छ ओली र राजेन्द्र लिङदेनको। त्यसो भए
नभएदेखि दुर्गा प्रसाईलाई फसाउनलाई षड्यन्त्र त्यसरी कहाँ हुन्छ?
कसले फसायो दुर्गा प्रसाईलाई?
राजेन्द्र ओलीले। राजेन्द्र ओली तिनकुनेको कार्यक्रममा गइदिएको थियो भने नि, त्यहाँ ज्ञानेन्द्र शाहीहरू यिनीहरू लगायतको मान्छे थियो भने नि, त्यो राजनैतिक हुन्थ्यो, अहिले जेलमा मान्छे कोही पनि हुँदैन थियो। र त्यहाँ न पत्रकार मर्थ्यो न जडीबुटी चल्थ्यो। त्यहाँ अस्ति जुन हाम्रो छ नि कमल गाई थापालाई समातेर लग्यो नि बाछो समाते जिङ्गारलाई, होइन, बाछो घिसारे जिङ्गार घिसारियो नि नक्सलबाट।
नक्सालबाट लगियो।
हो, त्यस्तै घटना तिनकुनेको सुरक्षा घेरामा हुन्थ्यो, नहुने होइन, धरपकड हुन्थ्यो प्रहरीसँगको, त्योभन्दा एक इन्च पनि तलमाथि केही हुँदैन थियो। न मञ्चमा अश्रु ग्यास बर्सिन्थ्यो न आगो लाग्थ्यो। त्यहाँ राजेन्द्र ओली भएको भए यो न्यून भिजिबिलिटीले गोली हान्न पाउँदैन थियो, के त्यो पुरानो अश्रु ग्यास हान्न पाउँदैन थियो। घर घरमा लडाइँ गर्न गएका हुन् राजावादीहरू। त्यो दिन त त्यत्रा मान्छेहरू जम्मैतिरबाट आग जाने ऊ तोडफोड भयो नि त। अनि एयरपोर्टबाट निर्मल निवास पुगन्जेलसम्म पोलमा सुद्धा ठोकिएनन्, बिजुलीको पोलमा सुद्धा ठोकिएनन् राजावादीहरू। अनि त्यसपछि गएर यो बल्खुमा कार्यक्रम गर्दाखेरि त्यत्तिकै यो ठोक्ने बस्नेतले मान्छे नलगा भएदेखि त्यहाँ अस्त्र चलाउनु पर्दैन थियो। अनि तिनकुनेमा सौहार्दपूर्ण तरिकाले ठाउँ ठाउँबाट जुलुस निस्केर त्यहाँ जम्मा हुँदै गर्दाखेरि के चाहिँ भएको थियो र त्यो तिनीहरूले उ गरे? पोखरामा त्यत्रो राजावादीहरू निस्के, तोडफोड भएको थियो भने त्यहाँ तोडफोड गर्न, अराजकतालाई अपनाउन, दुर्गा प्रसाई फसाउन, त्यहाँ तिनीहरूलाई फसाउने, अब राजेन्द्र ओलीभन्दा राजाको एजेन्डा बोक्नेमा अर्को आयो, सौता आयो भनेर सौतालाई जगल्टाउन गएको राजेन्द्र ओली।
भनेपछि दुर्गा प्रसाई राजावादीकै एम्बुसमा परे।
एकदम त्यो दिन नराखेको थियो भनेदेखि न मान्छे मर्थ्यो, न त्यहाँ तोडफोड हुन्थ्यो, न आगलागी हुन्थ्यो, न केही हुन्थ्यो, के पनि हुँदैन थियो। त्यो नितान्त राजनैतिक आन्दोलन हुन्थ्यो। संसदीय दलमा राजाको एजेन्डा बोकेको पार्टीको सदस्य हुन्थ्यो। राजेन्द्र ओली त्यहाँ गएन, त्यति त गएन गएन, मैले त्यही दिनदेखि उसलाई ओली भने हुँ। त्यो ओलीले ज्ञानेन्द्र शाही भन्ने होइन, हाम्रो क्यार क्यार कान्छो
जुम्लाको सांसद।
उसलाई सांसद, उसलाई उता हिजो क्यामेरा देखे पछाडि बोलिहाल्नु पर्ने मान्छे हो नि त, भिड छोडिदियो। उसलाई राजा आउने आन्दोलनमा गएर भाषण गर्नलाई आतुर भएको छ, जुरुक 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 भएको छ। त्यो मान्छेलाई राजेन्द्र ओलीले क्यान्टिनमा राखेर सिंहदरबारभित्र चुस्की लिँदै पक, चुस्की लिँदै पक, चुस्की लिँदै पक, जब त्यहाँ ठटाउनु थाले अब जा, अनि त जान्न पाए। त्यहाँ धवल शमशेर मात्रै हुँदैन थियो नि।
तर यो आन्दोलन
ज्ञानेन्द्र शाही हिजो पार्टीले नछोडिदिँदाखेरि पनि दुर्गा प्रसाईकोमा बल्खुमा आफै पुगेका मान्छे हो ज्ञानेन्द्र शाही। तिन कुनेको आन्दोलन छोडिदियो। त्यो मान्छेलाई रोकेर राखेर अनि अब अहिले दुर्गा प्रसाई गए पछाडि तपाईँले आजसम्मको आन्दोलनमा हेर्नु होला, बरु कमल गाई थापाले त्यो होइन धर्म संस्कृति नागरिक बचाउ अभियान भने त्यो त्यसको नाम लिनलाई सर्लक्क ऊ भयो, त्यत्रो जनताले हुटिङ गर्यो, सुन्नुभयो नि तपाईँले, गर्यो।
नागरिक बचाउ अभियान।
त्यो राजेन्द्र ओलीले दुर्गा प्रसाईलाई को बारेमा के बोले थाहा छ? थाहा छ मान्छे
बोल्नेहरू पनि अराजक भए, घुसपेट भयो भनेर कारवाही हुन्छ भन्ने सुनिएको थियो न्युजहरूमा।
कसलाई? दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाईको समर्थकहरू।
त्यो दुर्गा प्रसाईको यथार्थ कुरो के के आइरहेछ भने नि, त्यो हाम्रो सुमन कार्कीले भन्यो नि, तपाईँले त जम्मै मान्छेलाई चिन्छु भन्नुहुन्छ नि त, त्यो सम्पर्क छ भने होइन भने, अनि उनीहरू के भन्छन् त भने, के उनीहरूले के भने त, मोदीले होइन सी जिनपिङले के भन्यो भने चिन्जान छ होइन भने छ, अनि उनीहरूले के भने त भने चिन्दिनँ भने है, सुमन कार्कीले भनेको छ नि, राजेन्द्र ओलीले चिन्दिनँ है भन्यो, त्यहाँ गएका राजावादीहरूसँगै गएका मान्छेले चिन्दिनँ है भने।
सी जिनपिङले।
अर्को त्यो उसमै गएर बसेर आएको सदना गएर के भन्यो सांसदमा, दुर्गा प्रसाईको फोटो देखेर पछाडि यहाँ बस्नु नआउने रहेछ भनेर म निक्लेर आएको भनेर सदना गएर बोल्यो। यस्ता फटाहरूले ल्याउँछन् राजा, यिनी राजा ल्याउने हुन्। समानुपातिक भोटको लागि राजा भन्ने हो राप्रपाले,
ए, मिसन 84मा आन्दोलन टार्गेटको लागि आन्दोलन गर्दैछ राप्रपा त्यसो भए।
यही चाहिँ कहीँ पनि गर्दैन। राजाको राजा जुन दिन शेरचन्द ओली सुध्रियो भने यो व्यवस्था सिद्धियो, यो सिद्धियो भने कि यी सिद्धियो कि व्यवस्था सिद्धियो। शेरचन्द ओली सुध्रियो भने, राजेन्द्र ओलीको राजा आयो भनेदेखि राप्रपा सिद्धियो। राजा आइसके पछाडि राप्रपा के काम, के का लागि चाहियो राप्रपा?
तर शान्तिपूर्ण आन्दोलनबाटै यो व्यवस्था फाल्ने भनेर कहिले नक्साल, कहिले शान्ति बाटिका, कहिले सिफल पुगेर आन्दोलन चर्काइरहेका छन् नि राजावादीहरू। फुलको गुच्छा दिएर व्यवस्था हटाउने रे।
त्यो त असारा किसानले हातगडामा हिलो नलाग्ने गरी धान रोपेर सिद्ध्याउँछु भने जस्तो कुरो। शान्तिपूर्ण राजा आउने, शान्तिपूर्ण राजा आउनलाई राजेन्द्र ओलीका सबै मान्छेहरू गएर अहिले खेता गएर हात खुट्टा हिलो नलाइकन धान रोपेर आउनुपर्छ, त्यस पछाडि मात्रै
त्यो त तपाईँको टोयलेट बस्दा पिसाब नखेरी दिशा गर भने जस्तो भएन भने त्यो सम्भव छ?
सम्भवै छैन। शान्तिपूर्ण तरिकाले गर्नलाई कि यसको एजेन्डामा स्थिरता रहनुपर्छ, कि यसको एजेन्डा राखे पछाडि अर्को एकनिष्ठको एजेन्डाको कसैलाई पनि सपोर्ट गर्नु हुँदैन होइन। सङ्घर्षशील जहिले पनि देश र जनताको हरेक आवाजमा बुलन्द गर्दै लिएर जानुपर्छ र विकल्पमा यी खत्तम भयो भने पछाडि वैकल्पिक शक्तिको रूपमा उदय हुनुपर्छ। त्यस पछाडि अनि शान्तिपूर्ण तरिकाले झ्याम्म जनताले भोट हालेर खर्लप्प लिएर आउनु पाइन्छ।
होइन, धेरैले के आकलन गर्न थालिसके भने जुन अहिले आन्दोलनको नेतृत्व गरिरहेछन् संयुक्त जनआन्दोलन समिति बनाएर, यिनीहरू पछि मान्छे आउँदैनन्, अब राजै प्रत्यक्ष रूपमा सडकमा झर्नु पर्यो अनि मात्रै मान्छे आउँछन् भन्न थाले पछिल्लो समय।
तर सिद्धिँदैन।
सत्यता छ?
एउटा कुरो के छ भने 60देखि राजा नआउने होइन, राजावादीको आन्दोलन तुइयो भनेर कसैले भन्छ भने पत्याउनै पर्दैन।
अह। अह।
राजावादीको आन्दोलन एकदम सशक्त रूपमा गएको छ। राजा पक्षधरहरूमा जनताहरूको अभिमतहरू उभारहरू व्यापक रूपमा आएको छ होइन। अहिले तपाईँको के कुरा, कस्तो कुरा गर्नुहुन्छ? रविलाई जेल हाले होइन, गणतन्त्र मुर्दाबाद भनेर नारा लाउँछ रासोपाको त्यहाँ कार्यकर्ताले हो। वकिललाई भूमिनन्दनलाई कुटियो, यो गणतन्त्र मुर्दाबाद, राजा चाहियो भन्न थाले। रेशम चौधरी समातियो, त्यहाँ सिके प्रसाईका र होइन के सिके
सिके राउत।
राउतको, सिके राउतका र रमेश चौधरी रेशम चौधरीका मान्छेहरू थिए, सबैले गणतन्त्र मुर्दाबाद भनेर नारा लाए।
रेशम चौधरी।
केही हुने बित्तिकै राजा पक्षमा उफ्रिहाल्छ मान्छे। जनता राजा आउँछु भनेको दिन वेर लाएर आयो हो। राजावादी आन्दोलन भनेर कमल के त्यो राजेन्द्र ओली जस्तोले बोलाएको ठाउँमा लाखौँको भिड, गणतन्त्रको ओलीले बोलाएको होइन, झोले ओलीले बोलाएको भन्दा बढी मान्छे राजेन्द्र ओलीले बोलाउँदाखेरि भयो। जनताले साथ नदिए, जनताले शेरचन्द ओली थर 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 भए, कट्टुमा पिसाब फेरे,
अहिले डराइरहेछन् नि, निषेधाज्ञा जारी छ नि चाहिँ है, देख्नु भएन?
कट्टुमा पिसाब फेरे, निषेधाज्ञा लगाएर सुरक्षित भएर बसेका छन् होइन।
डराए छैनन् र अहिले? अह।
3 चोटि 5 चोटि छलफल गर्न थाले, मुख छाडेर बसेको त्यो गाली सरापिया मान्छेलाई आइज न है चुरोट सल्काउन्जेल भयो नि सँगै बसौँ चुरोट खाउँ भनेर बोलाउन थाल्यो,
अह।
बोलाउन थाल्यो। अब यो झोले ओलीले होइन विपक्षी दलको प्रचण्डलाई पनि टेलिफोन गरेर पनि ए हजुर आइदिनुहोस् न भनेर रिक्वेस्ट गर्नुपर्ने दिन आयो।
अह।
भने पछाडि यहाँभन्दा छुलछुल के भा, बरबराएर हिँडेको छ नानी बाउ दाहाल। त्यहाँ आउने मान्छे नेपाली जनतै होइन रे उसले भने, रैती दुनियाँधरि एउटालाई कुटेरे साँच्चीकै उसलाई जिन्दगीभरलाई पुग्ने गरी
राम धुलाई हानियो।
राम्रैसँग सम्झाए जनताले।
अह।
त्यसलाई त भगवान्ले राम्रैसँग सम्झाए नि त, होइन देखाइदिए नि त। छोरो त प्याट अर्काले मार्थ्यो, सहेर बस्नु पऱ्यो नि त। जनता छोरो मार भने पछाडि यसलाई उपयुक्त शब्द यही दिन प्रहार गर्न मिल्छ यो शब्द। श्रीमती यसलाई छोरो मरेको देखे पछाडि यसले घरमा 5 वर्ष सिनो स्याहारेर बस्नु पऱ्यो नि। त्यो चाहिँ के अपराध लागे होइन र त्यसलाई?
तर राजा बलात्कारी हुन् भन्दैछन् नि प्रचण्डले पछिल्लो समय।
जनतालाई जनता होइन भन्ने हो। त्यो त्यही हो बर्बरता भनेको।
अह।
अहिले मान्छेका हरेक स्टेपहरू हुन्छन्, हरेक स्टेपमा सुरुमा मान्छेले के गर्छ भने अस्वीकार गर्छ, त्यस्तो पनि होला र, कहाँ हुन्छ, सम्भवै छैन होइन न, अनि वास्तवमा भइसकेको हुन्छ। त्यस पछाडि उसले बार्गेनिङ गर्न थाल्छ त्यतिखेर चाहिँ, हे भगवान् यो समाचार झुटो भइदियोस्, हे भगवान् यस्तो चाहिँ नभइदिया होस्, हे भगवान् यो चाहिँ मलाई भगवान्ले आएर सर्लक्क जोगाइदिउन्, मेरो बितेकै मान्छे भए पनि जुर्को उठाइदिउन्, त्यो भन्ने हुन्छ, उठ्दैन। त्यस पछाडि तेस्रोमा गए पछाडि मान्छेले बार्गेनिङ गर्न थाल्छ, हे प्रभु म के दिन्छु, बोको चढाउँला, म तिम्रो गरौँला, भाकल गरौँला, लौ प्रभु यस्तो गरिदिनुहोस्, बार्गेनिङ गर्न थाल्छ।
भाकल गर्छ।
त्यस पछाडि एङ्गर, रिसाउन थाल्छ मान्छे। किन रिसाउँछ? मैलाई पर्नु पर्ने, अरूलाई चाहिँ हुनु नहुने, मैले मात्रै बिहोर्नु पर्ने, म मात्रै खत्तम भन्न थाल्छ। अहिले नानी बाउ दाहालको हालत त्यही बर्बरतामा छ।
होइन, जनतासँग नाङ्गिसके पनि अझै राजालाई बलात्कारी, भ्रष्टाचारी, तस्कर भनिरहेछन् 2-3 दिन अगाडि पनि।
यस्तो छ नि त, खाइपाई आएको ठाउँ छोड्ने बेला भएपछि त्यतिखेर मान्छेले मर्ने बेलामा टाउकै काटिसकेका बोकोले पनि खुट्टा फट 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 पार्छ, टाउको काट्या भाले छोडिदियो भनेदेखि डाँडो काट्छ, हो सुँगुरलाई च्वाट्ट काटेर छोडिदियो भने बुच्चेले डाँडो काट्छ, बुच्चेले डाँडो काट्छ नि त, हो।
अह।
भनेदेखि अब यो त्यो बर्बरता भन्ने हुन्छ, त्यो प्रचण्डलाई भएको अहिलेको बर्बरता त्यही हो। कारण यति हो, शेरचन्द ओलीहरूले त्यति भिड लिएर उनीहरू निम्ति 3टा परियोजनाका अरब अरबका घुसका पैसाहरू झर्लप्पै सिद्धिन्छन्, सर्लक्कै सिद्धिन्छन् उनीहरूका। त्यत्रो पैसा राजेन्द्र ओलीसँग छैन, त्यत्रा मान्छे कहाँबाट आए? यो यिनीहरूलाई तनाव।
काङ्ग्रेसले पनि
यिनीहरूले तराईमा जाँदाखेरि भक्का किनेर खाने बेला घन्टा हिसाबले पिस रेटले मान्छे किनेर लिएर आएका छन्।
अह।
राजेन्द्र ओलीको के त्यो गिरिबन्धु ओलीको जनकपुरको कार्यक्रममा 2 बजेदेखि 3 बजेसम्म 2 घन्टाको लागि 300 दरले मान्छे बोलाएको रहेछ। यो सदन के त्यो प्रदेश सभाको सदना गफ दिँदा दिँदै यो गफाडीले समय बित्या पत्ता पाएन। अनि लाठा जाँदा उसो पालो आउने बेला घडी हेर्दाखेरि समय सिद्धियो, मान्छे जुरुको उठेर हिँडे अनि गोर्र बाहिर निक्लिया। तपाईँले हामीले देख्यौँ।
तर हिजो ढुङ्गा हाने त वाइसिएलले दीप प्रज्वलन कार्यक्रममा हिमानी र हिमानीको छोरा उपस्थित कार्यक्रममा ढुङ्गा हाने, एउटा भ्रम छरिँदै थियो हिमानीलाई लखेट्यो भनेर
त्यो त कसले यसैलाई त भन्छ बर्बरता।
वाइसिएलले।
अब वाइसिएलको पहिल्यैदेखिको प्रचण्डको पछि लाग्ने झोले भन्ने शब्दहरू छन् नि, त्यस्ता खाले मान्छेहरूको ती जुन मानव होइन के त्यो जन्मदै त्यस्तो नेचरको जन्मिया हुन्छ होइन, त्यसलाई होस हुँदैन आफू के हो भन्ने कुरो। त्यस्ता खाले कार्यकर्ताले माओवादीमा हैसियत गोलो हैसियतवटा भित्र हाल्दैमा सबै मान्छे खराब हुन्छन् र, तर त्यस्ता बर्बरतासँग चित्त बुझाएर जो जाने मान्छे उसको दिमागमै त्यही हुन्छ। तपाईँलाई हामीलाई सोध्नुहोस् न, तपाईँ हेर्नुहोस् न, हामीसँग अहिले तपाईँले र मैले शालीन तरिकाले कुरा गरौँ, तार्किक हिसाब गरौँ, हामीले राज्य बनाउने प्लान बनाउँ, त्यो बारेमा मैले पोडियमबाट कतिपटक बोल्छु नि, त्यो तपाईँले भिडियो पस्किनुहुन्छ नि, त्यो भिडियो कतिले हेर्छ थाहा छ? जनतालाई थाहा नै छैन मैले त्यसरी बोल्छ भन्ने कुरो। यतिसम्म संयम भएर मुख नछाडिकन पनि बोल्न सक्छ बोधराज नेउपानेले भन्ने कुरो कति जनतालाई थाहा नै छैन। 5000ले नि हेर्दैन, थाहा छ नि त तपाईँलाई, हेर्छ 2000ले। जब मुख छाडो पुग्यो लाख हो, भ्युज कति, पेजमा हालेको छ भने त करोड, टिकटकमा हालेको छ भने त करोड, हो? त्यो त्यति मात्रै, त्यो टिकटकमा आएको एउटा पिस मात्रै हो त मेरो अभिव्यक्ति हो भनेदेखि मान्छेलाई जस्तो मनपर्छ त्यस्तै पस्किन्छ। गुगल जाबोले मोबाइलले त जसले जे हेरेको छ त्यही हालिदिन्छ। मान्छेको मनस्थिति कस्तो छ भन्ने कुरो थाहा छैन।
तर एमाले र माओवादी त राजावादीलाई धुलो पिठो पार्दै उत्रियो नि त, अब नछोड्ने भयो। ओलीको पनि निर्देशन छ, प्रचण्डको पनि।
त्यही हो विजय।
जस्तै एकैछिन हिजो अब जुन दरबारमा त अब निषेधाज्ञा जारी गर्यो, वीरेन्द्रको स्मृति सभा थियो मन्दिरमा हुँदा हुँदै ती त प्रहार गर्न थाल्यो एउटा शान्तिपूर्ण दीप बाल्ने ठाउँमा भन्यो, अन्त बाँकी राख्लेन अब गणतन्त्रवादी दलहरूले, यी कम्युनिस्टहरूले।
तपाईँले सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पहिला मुसाले खाइदियो भने, किराले खाइदियो भने के खान्छ? बिउ खान्छ हो। बिउ छरिसके पछाडि मुना निस्किँदै गर्दाखेरि केले खान्छ? बिउ बारीमा हालिसके पछाडि किराले खान्छ हो। किराले बडो पनि जोगिएर अलिकति उमलाइसके पछाडि, बिरुवा निक्लिसके पछाडि टुसो निक्लिने बेला ढुकुरले खान्छ, चराले खान्छ, कलिलो टुसो निस्किँदा। त्यो चराले खाएर बाँकी रहिसके पछाडि अझ उमलाएछ नि, उमलाइसके पछाडि बाख्राले,
गाईबस्तुले जनावरले खायो।
गाईबस्तुले खान्छ, जनावरले खान्छ हो, रिस गर्छ नि त। अब घोघो लागे पछाडि मात्रै हरियो भए पछाडि बाँदरले खान्छ हो। बाँदरले छिप्पिए पछाडि खाँदैन, पोलेर खाने भए पछाडि अब मान्छेले खानुपर्छ। अनि मान्छेले पनि पोलेर खान नसक्ने भए पछाडि अनि घट्टले खान्छ, त्यस पछाडि ढिँडो त्यो पनि मस्काएर खानुपर्छ। राजावादीको यस्तै स्टेपबाट राजावादीहरूको प्रगति नै प्रगति हुँदै गएको छ। यो आन्दोलनले अब तपाईँले अहिले 4 दिन देखिनुभयो, यो सेलाउँछ, थाहा छ हामीलाई, यो सेलाउँछ। यो एकचोटि सेलाइसके पछाडि यसले कमजोर बनाएर ल्याउने होइन, हर क्षण हर पटक यसले क्रमिक विकास गर्दै लिएर गएको हुन्छ। त्यो क्रमिक विकासको योजनाबद्ध तरिकाले भउँदै आएको देखेर पो शेरचन्द ओली डराएको। यी त त्यसै गरी सङ्गठन गरेर त्यहाँ पुग्या हुन् नि त। त्यो भएर यिनीहरूले त्यसको प्रारूप देखिया हुनाले यी थर्कमान भएको। जनतालाई त आजै जाने, राजावादीहरूले त तपाईँले सुनिहाल्नुभएछ नि, ए शिरपेचले म अहिले लगाइदिन्छु राजालाई भन्छ। शिरपेच लाउँदैमा राजा हुने र शक्ति आउने भइदिया भए एउटा जाब शिरपेच किनेर लाउनु नसक्ने छन माइला मुखिया, माइला मुखियाको सम्पत्तिले एउटा शिरपेच र एउटा सिंहासन अहिले बनायो भने अर्डर दिए तुरुन्तै बन्छ होइन? कति करोड बनाउनु
दरबार पनि बनाउँछन् नि, आफै जग्गा किनेर अर्को दरबार पनि बनाउन सक्छन् नि।
सक्छन् होइन? अब त्यो बस्दैमा शक्ति आउँछ। ओ हाम्रो शिरपेच ल्याऊ, हामी लगाइदिन्छौँ, राजालाई सर्लकै लिएर जाने, नारायणीमा लिएर गएर हामी सिंहासनमा राखिहाल्ने, चलाइहाल्ने हुन्छ। That's not, त्यो गुण होइन।
अब त्यो भन्नेले चाहिँ उसलाई उतिखेरै चाहिएको छ नि त, सधैँ चाहिएको हुन्छ नि त उसलाई। जस्तो कहिलेकाहीँ तपाईँले भन्नुहुन्छ नि, तपाईँ 10 लाख रुपियाँ पैसा लगानी गर्नुहोस् होइन, तपाईँले लगानी गरेको भोलिपल्टदेखि गरेर एक वर्षभित्र 50 लाख रुपियाँ लिएर जानुहोस् भन्यो भने तपाईँ के गर्नुहुन्छ भनेदेखि म अहिले 10 लाख लगानी गर्दिनँ, बरु 25 लाख तपाईँ नै खानुहोस्, मलाई 25 लाख ल्याउनुहोस् भन्नुहुन्छ। 10 लाख लगानी नगरिकन आउँछ? आउँछ। 10 लाख लगानी गर्नुहोस्, एक वर्षभित्र तपाईँलाई 50 लाख बनाइदिन्छु म। लगानी गरेर क्रमिक विकास त्यसैबाट उभार गर्दै गर्दै 50 पुर्याउने हो। तर यस्तो हल्ला गर्ने मान्छेले मलाई 50 चाहिएन होइन, मलाई सिर्फ 25 लाख रुपियाँ मात्रै दिए हुन्छ भन्छ उसले। एक वर्ष पछाडिको 50 लाख तपाईँ नै खानुहोस्, बरु मलाई 5 लाख अहिले ल्याउनुहोस् भन्छ मान्छेले। ओइ मैले 2 लाख रुपियाँ ऋण दिन्छु, जिउँदो जन्जेल ब्याज तिर्नु पाउँदैन, मरे पछाडि साउ तिर्ने भनेर भन्यो। पचासौँजना टेलिफोन गर्ने, त्यो ऋण कहाँ पाइन्छ भनेर। त्यो ऋण पाउनलाई राज्यले सिस्टम लानु परेन, सबैले पायो त मै दिन्छु, तर मैले दिनलाई मेरो अधिकार हुनु परेन।
होइन, जस्तो जस्तो नि सर, जस्तो राजा एयरपोर्टमा आउँदाखेरि लाखौँको भिड लाग्छ होइन, अब राजाको परिवारका कुनै सदस्य जहाँ जाँदा पनि राम्रो भिड हुने, हिजै स्वाभाविकै दीप प्रज्वलन कार्यक्रममा पनि त्यत्रो भिड भयो, तर राजाकै पक्षमा आन्दोलन गर्दै गर्दा त्यो मास चाहिँ कहाँ तितर बितर हुन्छ?
यस्तो हुन्छ, हरेक दिन सधैँ मान्छेले समय दिन पाउँदैन। तपाईँको कसलाई पीडा छ, निश्चित दिन 21 दिन आन्दोलन गर्नुपर्छ भने 21 दिनलाई घर तीर्थ हिँडेजी गरेर गाईबस्तु बेचेर भने पनि सडकमा आउँछ, पछि आएर किनौला भनेर मान्छे आउँछ। तर के हुन्छ आम जनताको भनेदेखि आन्दोलनमा सहभागी हुन लागेको हुन्छ, 4-5 दिन भए पछाडि बाहिरबाट आएको मान्छेको गोजीको पैसा खाली हुन्छ, घरमा समस्या परेको हुन्छ, ऊ आफू फर्किन पर्ने हुन्छ। शिक्षकहरू तलब खानेहरूले त आलो पालो गरेर 5,000 6,000 टिचरहरू यहाँ बसेर होइन 2-4 दिनलाई जाने, 2-4 दिनमा आउने, सधैँ 30का 30 दिन कोही पनि बसेन नि त।
उनीहरू त एक दुई महिना टिक्न सक्थे नि, आफ्नै इन्कम पनि थियो, स्वाभाविकै हो, पुग्थ्यो।
होइन, उनीहरूको आफ्नै होइन, त्यही सरकारले हाल्ने तलबले नै पुग्थ्यो नि त। भने आम पब्लिकलाई त्यो छैन। अनि अर्को विद्रोह कसले गर्छ भनेदेखि जहाँ अभाव हुन्छ, अभाव भए पछाडि विद्रोह गर्छ। खाने मान्छे त त्यो आन्दोलन जानुभन्दा त त्यो पैसा भएको मान्छे त बलीमा पैसा हालेर लिएर गएर आन्दोलनलाई सपोर्ट गर्दै रेस्टुरेन्टमा बसेर बियर ठोक्दै गरिहाल्छ नि, चिसो बियर हो, त्यो हुन्छ। भने अभाव भएको मान्छे सडकमा आउँछ, अभाव भएको मान्छे सधैँ सडकमा टिक्न सक्दैन। अनि अभाव भएको मान्छेले चाहिँ तपाईँको यी कुराहरूलाई सुन्दै जान्छ। त्यस पछाडि त्यो एकैचोटि प्रस्फुटित भएर आइसके पछाडि चाहिँ अनि व्यवस्थालाई गतिलो धक्का लाग्छ र एकैचोटि व्यवस्था ढल्छ। यो पटक पटक गर्दै लड्नुपर्ने हुन्छ।
होइन, यो शान्तिपूर्ण आन्दोलनले व्यवस्था परिवर्तन हुन्छ। जुन व्यवस्था चेन्ज भयो भने त जस्तो नेताहरूले सोचिसकेका छन् अब यो व्यवस्था चेन्ज भयो भने हाम्रो अन्तिमै दिन त्यही हुन्छ भनिसकेपछि त उनीहरूले भएको शस्त्र अस्त्र त सबै युज गर्छन् नि।
यस्तो
शान्तिपूर्ण आन्दोलनले सम्भव छ, त्यो परिवर्तन सम्भव छ?
यस्तो हुन्छ, सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
विश्वको नजिरमा काहीँ सम्भव भएछ?
होइन त्यस्तो हुँदैन कहिले पनि। त्यो शक्तिको प्रयोग गर्दै लिएर जाँदाखेरि शक्ति जता छ त्यतैपट्टि ढल्किन्छ, हेर्नुहोस् है, त्यतैपट्टि ढल्किन्छ। शक्तिको दोस्रो पक्षमा कहिले पनि मान्छे ढल्किँदैन। अब यो व्यवस्था जाने नै भयो भन्ने थाहा पाए पछाडि प्रहरीले, प्रशासनले कसैले गोली चलाएर मान्छे मार्ने प्रयत्नै गर्दैन। त्योभन्दा कम हुँदै प्रयत्न गर्ने हो कि त भनेदेखि उसको यो व्यवस्था गयो भने उसलाई सिधै असर पर्ने मान्छेले प्रयोग गर्ने हो। जस्तो यो व्यवस्था रहिदिएमा मात्रै आइजी हुन पाउने मान्छेले अर्डर हान्छ, हेर्नुहोस् है, अर्डर हान्छ, गोली ठोक्ने आदेश दिन्छ। अहिले ओलीले आदेश दियो नि त, न्यून भिजिबिलिटीले आदेश दिए होइन नि त तिन कुने सिद्ध्याउनलाई। ओलीलाई नाति सिद्ध्याउनु पर्ने थियो, त्यो नातिलाई अप्ठ्यारा पार्न निम्ति उसले प्रयोग गरेको न्यून भिजिबिलिटीलाई हो। उसको त दिमाग छैन न्यून भिजिबिलिटीको, त्यसलाई प्रयोग गरिदिया हो ओलीले, होइन। न्यून भिजिबिलिटीले तातो बुझ्नुसँग फसेको हो त्यो। ओलीको र दुर्गा प्रसाईको झगडा हो नि त, त्यो झगडामा न्यून भिजिबिलिटी प्रयोग भयो, ज्यान कसको गयो? उनीहरूमा जनताको हो।
जनताको गयो।
भनेदेखि यसले दुर्गा प्रसाईसँग बदला लिनुपर्ने, प्रयोग गर्यो न्यून भिजिबिलिटी, गोली ठोक्यो त्यो भात खान नपुग्ने तलब खानेले, भात खान नपुग्ने तलब खानेले ठोक्यो हो नि त गोली त फेरि, र मरो दुई पैसा उसले नकमाएदेखि उसको परिवार भोको हुनुपर्ने। यो त सर्कलै त्यस्तै हो नि। घुम होइन, शक्ति इन्धनले ऊर्जाले दिन्छ, ऊर्जाले इन्जिन घुमाउँछ, इन्जिनले शक्ति उत्पादन गर्छ, शक्तिले के गर्छ, शक्तिले त्यो हाम्रो टायरहरू घुमाउने होइन, क्राउनहरू के के भन्छन् तिनीहरूलाई होइन, यिनीहरूलाई तिनलाई घुमाउने गर्ने काम गर्छ। टेक्नु चाहिँ कसले पर्छ, गुड्नु चाहिँ टायरले पर्छ। हिलो धुलो जम्मै छोएर हिँड्नु पर्ने टायरले पर्छ। र त्यसको इसारा गर्ने चाहिँ एउटा यत्रो मान्छे हुन्छ माथि।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।